वर्षमा रिटायर हुने अवधारणा ल्याएको छ महानगरपालिकाको नीति नियमअनुसार। अब तपाईँहरू रिटायर भएको होइन, 60 वर्षसम्म तपाईँले ड्रेस लाएर गर्नुभयो। अब 60 वर्ष नआएपछि चाहिँ तपाईँले झन् सम्पूर्ण ठाउँमा के ड्रेस नलाइकन चाहिँ स्वास्थ्य सम्बन्धी सेवा अझै उपलब्ध गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यो भन्ने गर्दाखेरि एउटा नीति नियममा तपाईँहरूलाई कसैलाई बाँधेको थियो, अब तपाईँहरू अझै फ्री भएर तपाईँहरूले डक्टरभन्दा पनि धेरै एक्सपिरियन्स तपाईँहरू छ, भैँचालोको एक्सपिरियन्स छ तपाईँसँग, कोभिडको एक्सपिरियन्स छ, हरेकको एक्सपिरियन्स चाहिँ तपाईँको वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयरलाई चाहिँ अझ बढी सहयोग दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। सर्वप्रथम हाम्रो यहाँ प्रमुख अतिथिज्यू बजेट विनियोजनमा हुनुहुन्छ। यो स्वास्थ्य सेविकाहरूको सधैँ गुनासो, मेरो पनि गुनासो छ उपमेयरज्यू। त्यो जुन दिन काम गर्छन् त्यो दिन 400 रुपियाँले अहिले लोयर क्लासको भन्दा लोयर क्लासको छ, त्यसलाई चाहिँ 50 रुपियाँ चाहिँ बढाइदिन म पहिला योभन्दा पहिला कार्यकालमा 200 हुँदाखेरि मैले बोर्ड मिटिङमा धेरैचोटि झगडा गरेर चाहिँ 400 रुपियाँ पठाएको थियो। अहिले मिनिमम 800देखि 1000 पुर्याउन चाहिँ म विनम्र अनुरोध गर्दै बजेटमा चाहिँ हाल्न अनुरोध गर्छु। र जुन।
हृदयदेखि नै धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु, किनकि तपाईँहरूले गर्दाखेरि नै काठमाडौँ महानगरपालिकाले एउटा ठाडो गर्ने अवसर पाएको छ। यो सबैलाई एकदमै तपाईँहरूको कारणले गर्दाखेरि हामीले स्वयंसेवाको क्षेत्रमा मात्र नभई अनेकौँ अनेक जे अप्ठ्यारो पर्दाखेरि पनि यो समुदाय तुरुन्त निस्केको देखि हामीलाई पक्कै पनि दुःख लागेको छ। तपाईँहरूलाई बिदा गर्दै गर्दाखेरि पनि तपाईँहरूको यो अब धेरै कुरा भन्नुभन्दा पनि तपाईँहरूले आफ्नो जीवनको एकदमै अमूल्य समय हाम्रो काठमाडौँ महानगरपालिका काठमाडौँवासीको लागि जुन दिनुभएको छ, आगामी दिन अब बाँकी रहेको जीवन तपाईँहरूको अरूलाई जसरी खुसी राख्नु भएको थियो, जसरी अप्ठ्यारोमा तपाईँहरूले अरूको लागि काम गर्नुभएको थियो, अब तपाईँहरूको भन्दा तल बसेर तपाईँहरूभन्दा पछि आएको जुन नयाँ स्वयंसेविकाहरू हुनुहुन्छ उहाँहरूले तपाईँको बाँकी जीवनमा त्यसरी नै सेवा गर्ने सक्नेछ र सेवा गर्नु पर्दछ भन्ने कुरा पनि राख्न चाहन्छु।
आफू नभनिकन, परिवार नभनिकन, आफ्नो समाज, आफ्नो टोल, आफ्नो वडा भनेर दिन रात नभनिकन खट्नु भएको र त्यो खटाई सँगसँगै आज उमेर सँगसँगै रिटायरमेन्ट भइरहँदाखेरि महानगरपालिकाले यहाँहरूले गर्नुभएको कामको साँच्चीकै नै कदर गर्छ र यो कार्यक्रम एउटा त्यसको उदाहरण पनि हो। त्यो कारणले गर्दाखेरि पनि आज खुसीको क्षण, दुःखको क्षण। यति धेरै वर्ष काम गऱ्यौँ हामीले, आज विदाई भइरहेका छौँ भन्ने मनमा कतिजनालाई दुःख पनि लागिरहेको होला, तर दुःखभन्दा बढी खुसी नै हुनुपर्छ जस्तो लाग्छ। यहाँले आफ्नो समयमा म भन्नुभन्दा पनि समाज भनेर जसरी लाग्नुभयो, विशेष गरी यहाँहरूले सानो बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म सदैव सेवा गर्नुभयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, कुनै पनि महामारी आयो, त्यो प्राकृतिक प्रकोप आयो भने सबैभन्दा पहिले हामीले कसलाई सम्झिन्छौँ भने स्वास्थ्य स्वयंसेविकालाई नै सम्झिन्छौँ। कोभिडको क्षणमा जुन बेलामा घरबाट जो कोही पनि निक्लिन डराउनुहुन्थ्यो, त्यो बेलामा यहाँहरू टोल टोलमा घर घरमा पुग्नुभयो। त्यो कारणले गर्दा यहाँहरूप्रति म नमन व्यक्त पनि गर्न चाहन्छु। डेङ्गीको समयमा सबैजनालाई डर लागिरहँदाखेरि पनि के गर्न हुन्छ के गर्न हुँदैन भनेर जनचेतना फैलाउनेदेखि लिएर स्वास्थ्य सेवा दिनेसम्म पनि यहाँहरूले निरन्तर खट्नुभयो, त्यसको लागि पनि हृदयदेखि धन्यवाद छ। प्राकृतिक प्रकोप आउँदाखेरि, महाभूकम्प आउँदाखेरि पनि सबैजनालाई आफ्नो घरको चिन्ता थियो, आफ्नो परिवारको चिन्ता थियो, तर यहाँहरूले आफ्नो घर परिवारभन्दा माथि समाज हो, समुदाय हो, हामीले सेवा गर्नुपर्छ भनेर रोक्नु भएन, घरभित्र घर बाहिर आएर सेवा गर्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद छ। चाहे त्यो जाडो महिना होस् या गर्मी महिना होस्, पानी परोस्, हुरी बतास आओस्, कुनै पनि समयमा पनि यहाँहरूले म चाहिँ घर बस्छु भनेर आफूलाई सीमित राख्नु भएन, आफ्नो समाजको लागि ओडा ओडा प्रतिनिधि गरेर अघि बढ्नुभयो। काठमाडौँ महानगरपालिकालाई प्रतिनिधि गरेर यहाँहरूले काठमाडौँ महानगरपालिकाको ओडाको सेवालाई घर घरसम्म जोड्नको लागि कसैले महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यसमा अग्रपङ्क्तिमा महिला स्वास्थ्य स्वयंसेविकाहरू नै।
अघि सोधिरहेको थिएँ कति वर्ष पुग्नुभयो भनेर धेरैजनालाई, कतिजना 70को हाराहारीमा र आमाहरू त 81 पुगे 82 पुगे पनि भन्नुभयो। हामीले त बेलामा धेरै काम गऱ्यौँ, अब नयाँहरूलाई पनि हामीले जस्तै काम गर्ने बनाउनु है पनि भन्नुभयो कतिजनाले। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यति धेरै निरन्तर रूपमा खट्नुभयो, त्यसको लागि मनैदेखि हृदयदेखि धन्यवाद छ। सबैको स्वास्थ्यको लागि काम गर्नुभएको छ र आज जतिजना विदाई भइरहनु भएको छ यहाँहरूको स्वास्थ्य निकै नै राम्रो होस्, यहाँहरूको दीर्घायुको पनि कामना गर्न चाहन्छु काठमाडौँ महानगरपालिकाको तर्फबाट। अब त स्वास्थ्य स्वयंसेविकाको भूमिकामा छैन, के गर्ने होला भन्ने होला। यहाँहरू त विदाई लिनुहोस् नलिनुहोस्, सदैव यहाँहरू जुन बेलासम्म तयार हुनुहुन्छ सेवा गर्नको लागि त्यो बेलासम्म पनि काठमाडौँ महानगरपालिकाको ओडाको ढोका यहाँहरूको लागि सदैव खुल्ला छ। अब हामी टाढा भयौँ, अब हामी परको मान्छे भयौँ भनेर कदापि सोच्नै पर्दैन। यहाँहरूलाई सदैव स्वागत गर्न चाहन्छौँ। यहाँहरूको सिकाइ हाम्रो लागि पनि महत्त्वपूर्ण छ र त्यो सिकाइ सदैव अब नयाँ आउने पुस्तालाई पनि हस्तान्तरण गर्नको लागि, प्रेरणा दिनको लागि कोही रोल मोडल हुन सक्छ भने आज जो जो विदाई हुँदै हुनुहुन्छ यहाँहरू नै हो रोल मोडल। आज सम्मानित हुनुहुने पनि स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि बधाई दिन चाहन्छौँ र यो आज सम्मान सँगसँगै अझ धेरै यहाँहरूकोमा भने जिम्मेवारी थपिएको छ। त्यो काँधमा जिम्मेवारी यस अर्थमा थपिएको छ, हिजो राम्रो काम गर्नुभयो, आगामी दिनमा अझ धेरै राम्रो काम गर्नु भनेर यो साङ्केतिक रूपमा चाहिँ जिम्मेवारी थपेका हौँ है। र यो पनि यहाँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छौँ। र आज हामीले धेरै चरणमा छलफल गऱ्यौँ। स्वास्थ्य स्वयंसेविकाहरू जो रिटायर्ड हुँदै हुनुहुन्छ उहाँहरूले कसरी सम्मानित महसुस गराउन सक्छौँ। जिन्दगीभर उहाँहरूले आफू नभनिकन समाजलाई सेवा गर्नुभयो। स्वास्थ्य भन्ने बित्तिकै जीवनसँग जोडिएको हर धेरैजनाको जीवन बचाउनुमा यहाँहरूको भूमिका छ भनेपछि हामीले ससम्मानित कसरी विदाई गर्ने भनेर चरणबद्ध रूपमा धेरै चरणमा छलफल गऱ्यौँ। र आज जुन हिसाबले हामीले सामूहिक रूपमा नै निर्णय गरेर यो कार्यक्रम आयोजना गर्ने, सबैजनालाई हर्ष उल्लासका साथमा विदाई गर्ने र यो विदाईले यहाँहरूलाई आफूले गरेको काम, आफूले निष्ठावान भएर समाजलाई सेवा गर्नुभएको फर्केर हेर्दाखेरि आँखा रसाओस् तर मनमा चाहिँ गर्व होस् भन्ने चाहना पनि हो। धेरैको आँखा रसाएको छ तर मनमा फर्केर हेर्दा त ओहो, हामीले त यति धेरैलाई सेवा पुऱ्यायौँ, यति धेरैको ज्यान जोगायौँ, यस्तो यस्तो समयमा हामी घर घरमा पुग्यौँ भनेर यहाँहरूले गर्व गर्न योग्य छ। यो कथा धेरैको लागि प्रेरणाको कथा हुन सक्छ र कथा लेख्नलाई एकदमै ठुलै सबैले चिन्नुपर्छ भन्ने छैन। यहाँहरूले काम गर्नुभएको छ, घर दैलोमा जाँदा बरु जनप्रतिनिधिलाई नचिन्न सक्छ, तर स्वास्थ्य स्वयंसेविका भन्यो भने सबैले चिन्नुहुन्छ। त्यति धेरै घर घरमा मन मनमा पुग्नु भएको छ यहाँहरू। त्यसैले यहाँहरूले यति महत्त्वपूर्ण भूमिका हामीले गऱ्यौँ भनेर गर्व गर्ने समय हो। अब मन भारी नगर्नुहोला, कतिजनाले आँखाबाट आँसु नै झार्नुभयो। यो विदाई चाहिँ अब झन् खुसीको विदाई हो। अब अझ धेरै काम गर्नुपर्छ। यहाँहरूले आफूले कथा आफ्नो जीवनको भोगाइले अरूलाई प्रेरणाको स्रोत बनिदिनु हुन पनि अनुरोध गर्दछु। र धेरैले अघि ताली पनि कस्तो मजाले बजाउनु भएको थियो। अघि पारिश्रमिकको कुराहरू पनि आयो, हामीले प्रणालीमा नै जोडेर लग्न सक्छौँ भन्ने कुरा हामीले यहाँहरूको लागि विशेष कार्यविधि बनाउँदैछौँ। यो कार्यविधि अब विदाई हुने त बिदा मागेर जानुहुने त जानुभयो, त्यो खाली ठाउँ हुँदाखेरि अब अरू मान्छे आउला, त्यो स्वास्थ्य स्वयंसेविकाले गर्ने काम चाहिँ अरूले पूर्ति गर्ला भन्ने कुरा कल्पना पनि गर्न सक्दैनौँ हामी। किनभने तपाईँहरूको जुन यो डेडिकेसन छ, जुन लगनशीलता छ, जुन इमान्दारिता छ, त्यो इमान्दारिता, त्यो लगनशीलता हामीले 2-4 दिन मान्छेलाई बोलाउने सेवा दिने भयो भने यो दिगो हुँदैन। अब यसलाई यो खाली ठाउँलाई कसरी भर्ने त भनेर हामीले कार्यविधिमा छलफल गरिरहेका छौँ।
र त्यही कार्यविधिमा यहाँहरूलाई दिने पारिश्रमिकलाई कसरी सम्बोधन गर्न सकिन्छ, प्रणालीबाट नै गयो भने भोलि यहाँहरूले लिनुभएको सेवा सुविधा फेरि फिर्ता दिन नपरोस्। यहाँ त मिलेन, प्रक्रिया मिलेन भने त लिएपछि फेरि गोजी खाली गरेर दिनुपर्छ नि त, होइन? त्यस्तो दिन नआओस् भन्ने हामी चाहन्छौँ। त्यो कारणले गर्दा पनि नियममा बसेर प्रणाली बनाएर काम गर्नुपर्छ, कानुन बनाएर काम गर्नुपर्छ। ए खुरुक्क गरिदिएको भए हुन्थ्यो, एकैछिनमा हुने काम जस्तो लाग्छ, खुरुक्क गरेर एकैछिनमा काम गरेर भोलि फेरि बिगार्नुभन्दा बरु सुझबुझ लाएर केही समय लागोस्, तर परिपक्व हिसाबले त्यो कार्यविधि आओस्, जसले गर्दाखेरि यहाँहरूको विषय पनि सम्बोधन होस्, हामीले दिने सेवामा पनि अझ धेरै गुणस्तरको होस् भन्ने चाहनाले हामीले कार्यविधिमा काम गरिरहेका छौँ। जति सक्दो यहाँहरूको जुन जेन्युन एकदमै महत्त्वपूर्ण मागहरू पनि छन्, ती मागहरूलाई सम्बोधन गर्ने पनि प्रयास गरिरहेका छौँ र ती मागहरूलाई दिगो रूपमा कसरी सम्बोधन गर्न सकिन्छ, कुनै पनि विवाद नहुने गरी हामीले कसरी झै झगडा नहुने गरी कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा हामी प्रयासरत छौँ। यो यहाँहरू सबैलाई जानकारी दियो। के भएको छ के भएको छ भनेर दुई तिनजनालाई सोध्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ। जाम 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 उमेरलाई एकचोटि भेट्न जाऊँ, हामी सबैजना जान्छौँ बरु भनेर पनि बेला बेलामा भन्नुहुन्छ, त्यो पनि थाहा छ। सबैजना यसरी जमघट सधैँ सबैलाई भेट्न नसकिएला, तर यहाँहरूको आवाज चाहिँ उहाँहरू दुईजना अनि अरू पनि हुनुहुन्छ है, उहाँहरूले बेला बखतमा पुऱ्याउनुहुन्छ। त्यही भएर यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो कार्यविधिमा छलफल भइरहेको छ, त्यो कार्यविधि यहाँहरूकै लागि बनाउँदैछौँ र यो कार्यविधि आइसकेपछि पनि स्वास्थ्य स्वयंसेविकाको हक हित र स्वास्थ्य स्वयंसेविकाले दिने सेवामा अझ तीव्र गति, अझ गुणस्तरीय कसरी बनाउने भन्ने कुरा त्यसले सम्बोधन गराउनको लागि निरन्तर प्रयासरत छौँ पनि भन्न चाहन्छौँ। फेरि एकपटक यहाँहरू सबैलाई धन्यवाद छ। सायद कतिजनाले यहाँहरूले पोलियो थोपा पनि खुवाउनु भएको थियो होला, भिटामिन ए को क्याप्सुल पनि खुवाउनु भएको थियो होला। अघि म सोचिरहेको थिएँ कि यहाँहरूलाई भेटिराख्दा कति वर्ष सेवा गर्नुभयो भन्दा 30 वर्ष त नागिसक्यो भनेपछि यहाँहरूबाट मैले पनि प्रत्यक्ष रूपमा सेवा पाएको छु है। हस्, हृदयदेखि धन्यवाद छ। यहाँहरू र हामी भनेको फरक होइन, हामी एउटै परिवारका सदस्य हौँ। एउटै परिवारको सदस्य भएकै कारणले गर्दा मिलिजुली जानुपर्छ। घर घरमा मात्र होइन, कोठा कोठामा हरेक व्यक्ति व्यक्तिमा पुग्ने काठमाडौँ महानगरपालिका भनेको यहाँहरू महिला स्वास्थ्य स्वयंसेविका नै हुनुहुन्छ। हस्, धन्यवाद छ।
आजको दिन साँच्चै भन्नुपर्दाखेरि बिछोड र सुखदको मिश्रण हो। हाम्रा केही स्वयंसेवी साथीहरू यो कार्यक्रम गर्नु अघि नै बित्नुभयो, हामीबाट छुट्टिनुभयो। त्यो घडीलाई, त्यो क्षणलाई सम्झिँदाखेरि हामीलाई दुःख लाग्छ। धेरै समय उहाँहरूले महानगरको सेवामा तल्लीन हुनुभयो, तर यस्तो सम्मान नपाउँदै बित्नुभयो। तसर्थ म यहाँ सबैको तर्फबाट उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको यो क्षण उहाँले हेर्न पाउनु भएन, दुःखको कुरा हो। त्यस्तै यहाँहरूमध्ये धेरैले हाम्रो महानगरवासीको स्वास्थ्यको लागि जुन काम गर्नुभयो, त्यसको सम्मानार्थ आज सम्मानजनक ढङ्गले बिदाई गर्न पाएको छु। बिदाई हुनु, छुट्टिनु दुःखद हो, तर पनि यो एउटा हाम्रो अनिवार्य प्रक्रिया हो र संस्थागत रूपमा यो एउटा नियमित प्रक्रिया पनि हो र यो दुवै कुरालाई मिश्रित रूपमा बुझ्दै आजको यो कार्यक्रममा सम्मानित हुने सबैमा म बधाई दिन चाहन्छु। आजभन्दा झन्डै 35 वर्ष अगाडि हाम्रो समाजले खोजेको र आवश्यक ठानेर सुरु भएको यो महिला स्वास्थ्य स्वयंसेवीहरूको भूमिकालाई आज सम्झिँदाखेरि विगत हाम्रो भूकम्पको बेला, कोभिडको बेला र डेङ्गुको बेला यहाँहरूले गर्नुभएको त्यो योगदानलाई हाम्रो संस्थाले महत्त्वपूर्ण रूपमा सम्झेको छ। हाम्रो देश हुनेहरू थोरै र नहुनेहरू धेरै भएको देश, जनताहरू डाक्टर कहाँ पुग्न सक्दैन, नर्सहरूको पहुँचमा हुँदैन। त्यस्तो अवस्थामा गाउँघरमा यहाँहरूको भूमिका हाम्रो यो महानगर, यो काठमाडौँमा भन्दा बढी महत्त्व छ। तर यो सँगसँगै यसरी भनिरहँदा पनि काठमाडौँ पनि यहाँहरूको भूमिका कम महत्त्वको छैन र यसैको यहाँहरूको योगदानलाई कदर गर्दै यो आर्थिक वर्षमा हामीले विभागीय कर्मचारी सरसल्लाहमा यहाँहरूकै नेतृत्व, यहाँहरूको अगुवा साथीहरूको चाहिँ सरसल्लाहमा हामीले यहाँहरूको लागि चाहिँ दसैँ खर्च 24,000 र अध्ययन भ्रमण खर्च 50 लाख प्रस्ताव गरेको छु। र